Thank you.
यहाँ खाजा भएन, मैले ल्याएको सबैलाई यसलाई।
प्रथम उपाध्यक्षमा निर्विरोध हुनुहुने गीता राज शर्मा चालिसे।
यो चाहिँ अब हाम्रो चाहिँ एउटा संस्था चाहिँ यस्तो संस्था हो जो हामी एउटा टिम नै फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ हामीले चलाउँदै आएका छौँ। यसमा चाहिँ आउने भिजनहरू भनेको चाहिँ हाम्रो टिमले नै गरेको छ। आउँदा यो बच्चा ग्रासरुटदेखि लिएर अनि जुन एडभान्स क्लासहरू चाहिँ हामीले चाहिँ बच्चाहरूलाई दिने चाहिँ छँदैछौँ। त्यो माथि पनि अब आउने दिनहरूमा चाहिँ कुन कति आएका छन् समस्याहरू, त्यसलाई सजिलैसँग समाधान गर्दै जाने र हाम्रो अझै पनि टेनिसमा चाहिँ पूर्वाधारहरू पुरा भएको छैन, त्यसलाई चाहिँ पुरा गर्ने हामी चाहिँ त्यसमै लागि पर्छौँ। हाम्रो खास चाहिँ यो हाम्रो चाहिँ जुनसुकै टुर्नामेन्टहरू प्रतियोगिता जुनसुकै खेलाउँदाखेरि नै आउने भनेको आर्थिक नै हो। यो आर्थिकमा सबभन्दा पहिला चाहिँ हामी यो आर्थिक जुटाउनेतिर चाहिँ लाग्छौँ। त्यो पछि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हामी खेलाइरहेका पनि छौँ र अब आउँदा दिनहरू पनि हामी खेलाउँछौँ पनि। र अब आइटिएफ जस्तो टुर्नामेन्टहरू चाहिँ त्यसलाई पनि त्योभन्दा गत वर्षको भन्दा पनि अझ माथिल्लो तहको त्यो चाहिँ खेल्ने सोच राखेका छौँ हामीले। त्यो चाहिँ अनि हाम्रो खेलाडीहरू पनि गण्डकीबाटै धेरै खेलाडीहरू नेसनल लेभलका खेलाडीहरू छन्। नेपालको नम्बर 1 खेलाडी पनि पोखराकै प्रडक्ट हो। त्यही भएर हामी चाहिँ हामीलाई त्यो जिम्मेवारी अझ बढी छ, अझै राम्रो खेलाडीहरू ल्याउनु पर्ने चाहिँ हाम्रो चाहिँ जिम्मेवारी बढेको छ। यसमा चाहिँ कस्तो छ भने हामी चाहिँ सम्बन्धित निकायमा पनि पहल गर्छौँ अनि कति साथीहरू पनि छन् जुन हाम्रो यो आर्थिक उसको लागि चाहिँ हातेमालो गर्नेहरू थुप्रै साथीहरू छन्, उनीहरूसँग पनि गर्ने त्यो चाहिँ निरन्तरता भइरहेकै छ। तर पनि अब आउने दिनमा चाहिँ हामीहरू चाहिँ पहिलाका जुन हामी चाहिँ अहिलेसम्म जुन पनि काम गर्दाखेरि ऋणमै गरेका थियौँ, अब चाहिँ हामी त्योबाट उब्रिन्छौँ कि भन्ने मलाई आशा लागेको छ। यसमा चाहिँ पहल चाहिँ हुन्छ। अब यो क्राइटेरिया कस्तो आउँछ होइन, हामीहरूले गर्न सक्छ कि सक्दैनौँ, सक्ने खालको क्राइटेरिया हामी त्यो भित्र परेछौँ भने हामी त्यसमा चाहिँ पहल अवश्य गर्नेछौँ।
निर्वाचन कमिटीका संयोजक तथा कास्की जिल्ला टेनिस सङ्घका निवर्तमान अध्यक्ष दोर्जे लामाज्यूलाई अतिथिको आसनमा अनुरोध।
सङ्घका अध्यक्ष लोक गुरुङज्यू, हाम्रो निम्तालाई सहर्ष स्वीकारेर प्रमुख अतिथिको भूमिकामा उपस्थित हुनुभएका मन्त्रीज्यू माननीय राजीव गुरुङज्यू, खेलकुद परिषद गण्डकीका उपाध्यक्ष ध्वजकुमार गुरुङज्यू, नेपाल टेनिस एसोसिएसनका केन्द्रीय उपाध्यक्ष, कास्की जिल्ला टेनिस सङ्घका संस्थापक सभा तथा पाँचौं अधिवेशनको निर्वाचन मण्डलको नेतृत्व गर्नुहुने निवर्तमान अध्यक्ष दोर्जे लामा, सँगै यो टिममा रहनुहुने सल्लाहकार गोपी भट्टराईज्यू, अधिवक्ता विष्णु प्रसाद अधिकारी सर, कास्की जिल्ला टेनिस सङ्घका विभिन्न पोर्टफोलियोमा रहेर कार्य गर्दै आउनुभएका सहकर्मी पदाधिकारी तथा सदस्य साथीहरू, समादरणीय सल्लाहकारज्यूहरू, प्रदेश खेलकुद परिषदका बोर्ड सदस्य तथा खेलकुद पत्रकार मञ्च गण्डकीका निवर्तमान अध्यक्ष केशव पाठकज्यू, भूतपूर्व अध्यक्ष विनोद लामिछानेज्यू र यहाँ उपस्थित कास्की जिल्ला टेनिस सङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यति बेला उहाँलाई हामीले एउटा कार्यक्रममा, एउटा टुर्नामेन्टमा प्रमुख अतिथिको रूपमा निम्ताएका थियौँ र जति बेला प्रमुख अतिथिको रूपमा निम्ताएर उहाँले रङ्गशाला भिजिट गरेर यो हाम्रो टेनिस कम्प्लेक्सको भिजिट गर्नुभएको थियो। त्यसपछि उहाँले नै हामीलाई इन्सपायर गरेर तपाईँले यति राम्रो काम गर्नुभएको रहेछ, म यो मन्त्रालयमा भइरहँदाखेरि म तपाईँलाई के के गरौँ भनेर चाहिँ उहाँ मन्त्रीज्यूले नै इनिसिएसन लिएर चाहिँ हाम्रा 3-4वटा पूर्वाधार बनिसकेका छन् भने 50औं लाखको प्रोजेक्ट चाहिँ मन्त्रीज्यूकै नेतृत्वमा हाम्रो पाइपलाइनमा छ। मलाई लाग्छ उहाँ अहिले मन्त्री नभए पनि हिजो मन्त्री हुनुहुन्थ्यो र भोलि फेरि मन्त्री हुनुहुन्छ। त्यो कारणले गर्दा हामी कास्की जिल्ला टेनिस सङ्घ पक्का पनि उहाँ यो प्रदेशमा रहन्जेल पक्का पनि टुरो हुने छैनौँ भन्ने मैले चाहिँ यहाँ महसुस गरेँ। किनभने उहाँ अब कास्की जिल्ला टेनिस सङ्घको एकजना अभिभावक हो। उहाँलाई नै हाम्रो यो गरिमामय 10औं साधारण सभा तथा 5औं अधिवेशनमा प्रमुख अतिथिको रूपमा पाउँदा कास्की जिल्ला टेनिस सङ्घ हर्ष विभोर र गौरवान्वित छ। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराएर प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा पुनः मन्त्रीज्यू, माननीयज्यू लगायत ड्यासमा आसीन समादरणीय व्यक्तित्व तथा यी हलमा आसीन समादरणीय सम्पूर्ण टेनिस प्रेमी साथीभाइहरू, समादरणीय मान्यजनहरूलाई पुनः म कास्की जिल्ला टेनिस सङ्घको तर्फबाट हार्दिकतापूर्वक स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय टेनिस।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त अब म जिल्ला खेलकुद विकास समिति कास्कीको कार्यवाहक अध्यक्षको रूपमा चाहिँ यहाँ बोलिरहेको छु। तर खेल सङ्घहरूको उपस्थिति बिना सायदै कास्की जिल्ला खेलकुद विकास समितिको कुनै पनि गतिविधि चाहिँ रहँदैन। उहाँहरूको प्रयास र कास्की जिल्ला खेलकुद विकास समितिको एउटा समन्वयकारी भूमिकाले नै अहिलेको खेलकुदलाई चाहिँ अगाडि बढेको मैले देख्छु। अब भन्ने नै हो भने कास्की जिल्ला एक किसिमले पुलको काम वा समन्वयकारी भूमिका बाहेक अन्य कार्यहरू गर्न त्यति अहिलेको संरचनामा चाहिँ सक्षम चाहिँ छैन। किनभने बजेटहरू जति कि सङ्घीय कि राष्ट्रिय खेलकुद परिषद, त्यसपछि कि प्रदेश।
अन्तर्राष्ट्रिय क्षेत्रसम्म पहिचान बनाउन सफल हुँदै यहाँसम्म आइपुगेको छ। आदरणीय महानुभावहरू, नवौँ वार्षिक साधारण सभा पश्चात तथा 3 वर्षीय संक्षिप्त मुख्य कार्यहरू हालसम्म सङ्घद्वारा भए गरेका महत्त्वपूर्ण कार्य सफलताहरू र जुनियर बच्चाहरूको अघि हाम्रो प्रतिवेदनहरूमा नै हजुरले देख्नुभएको कारणले गर्दाखेरि हामी जुनियरको चाहिँ भन्न गइरहेका छौँ ऱ्याङ्किङ। गोभानी केसी 6मा under 8, Buni S McLagan 8 ranking under 9, अनि Thiya Shrestha 3 under 10, Kezia Shakya 7, Jivashree Bhattarai 9 under 10मा, under 12मा Salvi Shrestha number 1, Arushi Chulasan number 8, Kezia Shakya number 8 under 12। Women's सिङ्गल्समा Ganga Sharma rank 9, Shreya Bhattarai. ATF under 16 टुर्नामेन्टमा दर्शिल, सृजन र शाश्वतको सहभागिता। ग 19औँ एसियाली खेलकुदमा पोखराका अभिषेक बास्तोला र प्रदीप खड्काको सहभागी। घ रोल्यान्ड ग्यारेजको क्वालिफाईको लागि पोखराका दर्शिल र शाश्वत पर्न सफल। नम्बर 4 सङ्घद्वारा आयोजित स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू। ITF world tennis tour J30 Pokhara 2023, विश्व माछापुच्छ्रे बैंक ओपन तथा भेटरन्स टेनिस प्रतियोगिता 2023, तेस्रो मनुश्री भिनाजी जुनियर राष्ट्रिय टेनिस प्रतियोगिता 2023, समर टेनिस टुर्नामेन्ट 2024, पोखरा ओपन टेनिस प्रतियोगिता 2024। विविध कार्य, सम्मान र उपलब्धिहरू। समर टेनिस क्याम्प सञ्चालन गरेर सम्पन्न गरियो। गोर्खा नेप्लिज टेनिस क्लबका खेलाडीहरूलाई स्वागत, टेनिस कोचहरूलाई काठमाडौँमा तालिम, स्पोर्ट्स अवार्डमा टेनिस, पोखरेली टेनिस खेलाडीको चितवनमा मैत्रीपूर्ण टेनिस, ग्रासरुट लेभल टेनिस प्रशिक्षण सुरु, टेनिस कोचको रूपमा पोखराका टेनिस खेलाडीको वैदेशिक यात्रा, ली विलियम्स मार्फत 10 कार्टुन बल प्राप्त, टेनिस प्रेमी महानुभावहरूबाट आर्थिक सहयोग प्राप्त, अफिसियल टेनिस कोचको रूपमा सङ्घबाट कुमार अधिकारीसँग हस्ताक्षर गरियो। कास्की टेनिसको प्राविधिक सहयोगमा भएका कार्यक्रमहरू टेनिस प्रशिक्षण सम्पन्न, गण्डकी प्रदेश टेनिस स्तरीय टेनिस प्रतियोगितामा कास्कीका खेलाडीको वर्चस्व, कास्की टेनिस सङ्घका पदाधिकारीहरू गण्डकी टेनिसको मुख्य ओहदामा रहेर प्रभावकारी कार्य गर्न सफल। 3 र 4 को प्याराफिट निर्माण, कोर्ट नम्बर 5 र 6 को लागि प्याराफिट निर्माण, मिनी टेनिस कोर्ट निर्माण, कोर्ट नम्बर 1 र 2 को सोलर लाइट जडान, नेसनल जुनियर टेनिस टुर्नामेन्ट आयोजनाको सुरुवात मनुष्य भिनाजी नेसनल जुनियर टेनिस टुर्नामेन्टको रूपमा, नौ राष्ट्रिय खेलमा 3वटा गोल्ड मेडल ल्याउन सफल, एसियन गेम्समा 2जना पोखरेली खेलाडीहरू प्रदीप खड्का र अभिषेक बास्तोला पर्न सफल, डेभिस कपमा 2जना पोखरेली खेलाडीहरू प्रदीप खड्का र अभिषेक बास्तोला पर्न सफल, रोल्यान्ड ग्यारेज क्वालिफाई टुर्नामेन्टको लागि नेपालबाट पहिलोचोटि पोखरेली खेलाडी दर्शिल श्रेष्ठ र शाश्वत बज्राचार्य पर्न सफल, ग्रासरुट टेनिस कार्यक्रमको सुरुवातसँगै नियमित सञ्चालन, कास्की टेनिस सङ्घका पदाधिकारी गण्डकी टेनिसको मुख्य ओहदामा रहेर प्रभावकारी कार्य गर्न सफल। अन्त्यमा यो एक वर्षीय कार्यकाल समग्रमा 3 वर्षीय हाम्रो कार्यकाल उपलब्धिमूलक बनाउनको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने विशेष गरी नेपाल सरकार खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, गण्डकी प्रदेश सरकार, युवा तथा खेलकुद मन्त्रालय गण्डकी, पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड, कास्की जिल्ला खेलकुद विकास समिति लगायत प्रायोजक जीवन Machhapuchhre bank limited, hotel Trekkers Inn, hotel Nepali Ghar Kathmandu, Siddhartha lifestyle, Niva Nihar Dewan Pokhara, Tranquility Spa, Siddhartha bank, Maitreya Pathshala, Himalayan Glory Inn लगायत सरकारी तथा गैर सरकारी संस्थाहरू, उद्योगी व्यवसायी प्रतिष्ठानहरू, छापा टिभी, अनलाइन लगायत सम्पूर्ण सञ्चार जगत, खेलकुद पत्रकार मञ्च गण्डकी सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्य साथीहरू, वरिष्ठ टेनिस प्रशिक्षक अनुजोन ली विलियम्स, गण्डकी प्रदेश टेनिस सङ्घ, कास्की टेनिस सङ्घका सातौँ सदस्य साथीहरू, टेनिस प्रशिक्षक निरज थापा, शक्ति शर्मा, अनिल साई, प्रदीप खड्का, निर्मल मगर, नवराज शर्मा तथा भाइहरू, बलभाइ भाइहरू, सङ्घको कर्मचारीको रूपमा कार्यरत विकास अधिकारी, कार्यालय सचिवको रूपमा रहेर अत्यन्त सौहार्द तथा सहजतापूर्ण रूपमा सचिवालयको कार्यकुशलतापूर्वक निर्वाह गर्ने बहिनी पुष्पा गौडेल, अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सम्पन्न गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रतियोगिता निर्देशक Ajay Bista, ITF white badge referee Praveen Kumar Nayak तथा घर परिवार दिने समय कटौती गर्दै सङ्घको कार्यमा लाग्दा पनि उत्तिकै साथ र सहयोग हौसला प्रदान गर्ने मेरो जीवनसाथी प्रिया श्रेष्ठ, छोरा दर्शी श्रेष्ठ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद।
आजको प्रतिवेदनमा तपाईँले देखिसक्नुभयो, तस्बिर आफै बोल्छ भने जस्तो 1000 वर्ड्स यहीँ देखिएको छ, के के भन्नुपर्ने, के के गर्नुपर्ने। 3 वर्ष कार्यकालमा अध्यक्षजीको नेतृत्वमा सबै टिम साथीहरू एकबद्ध तरिकाले आफ्नो स्पिरिट, आफ्नो जोस र भिजन मिसन सबै प्रयोग गरेर सबै साथीहरूलाई एकबद्ध गरेर धेरै कामहरू गरेको त्यहाँ प्रष्ट छ। जुनियरकै कुरा गरौँ, सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गर्ने कुराहरू, विशेष गरी आज भन्नैपर्छ, आज हामीले पाएका छौँ प्रमुख अतिथिज्यूको समन्वयमा कामहरू अडेको। एकजना मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले समन्वय गर्दाखेरि कति पूर्वाधार हुन्छ भन्ने कुराहरू यो प्रष्ट कुरा हो। अहिले उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामीले प्रत्यक्ष देख्यौँ, अब कुरा गरेर होइन, एक्सनमा देखिसक्यौँ। त्यो कारणले गर्दा पनि हामीलाई यस्तो लिडर चाहियो जसले बोलेको कुरा प्रयोग यथार्थमा भन्छ, त्योलाई नै हामीले लिडर भन्छ। अहिले त धेरै कुराहरू हावादारी कुरा भइरहेको छ, कति कुराहरू तपाईँले भन्नुहुन्छ बोल्दा र देख्दाखेरि धेरै फरक पाइन्छ, तर हामीलाई यस्ता लिडरहरू चाहिन्छ जसले स्पष्ट भिजन, स्पष्ट आफूले बोलेको कुरा प्रयोग गर्छ, त्यस्तालाई हामीले लिडर भन्न सुहाउँछ। त्यो कारणले गर्दाखेरि नै हामीले त्यस्ता व्यक्तिहरूको खोजी पनि अब आगामी दिनमा गर्नुपर्छ र हरेक सेक्टरमा। त्यो कारणले गर्दाखेरि आदरणीय लोक गुरुङज्यूको नेतृत्वमा हामी सल्लाहकारज्यूहरू भनिरहेको थियौँ, म पनि हामी खेलाडी पनि भएको हिसाबले हामी सबैले मलाई लाग्छ आफ्नो ठाउँबाट सहयोग गरेर आज यो 3 वर्ष कार्यकाल बिताउनु त्यति सजिलो छैन। फ्यामिलीलाई टाइम, आफ्नो व्यवसाय बिजनेसलाई छोडेर, फ्यामिलीको कति इम्पोर्टेन्ट कामहरू छोडेर, आफ्नो पर्सनल कुराहरू छोडेर संस्थालाई दिनु भनेको it's not a joke. यो एकदम धेरै सेक्रिफाइसको कुरा हो। र हामी पनि यो यस्ता विभिन्न सङ्घ संस्थामा काम गरेर आइराख्दाखेरि जुन अध्यक्ष भइराखेर अध्यक्षको टिमले गरेको कामको वास्तवमा आज हामीले प्रशंसा गर्नुपर्छ। र आगामी दिनहरू पनि धेरै च्यालेन्जेसहरू छन्। हो, हामीलाई विगतमा धेरै समस्याहरू आइपरे, तैपनि हामी कुनै पनि समस्याहरूमा पछाडि हटेनौँ। हिजो कोभिड होस्, हिजो विभिन्न कालखण्डमा जस्तोसुकै समस्या परे पनि टेनिसले आफ्नो निरन्तर आफ्नो काम गर्यो, त्यो नै एउटा युनिटी हो। कति कुराहरू ठप्प भए तर टेनिस चलिराख्यो, त्यसमा नेपाल सरकारले सहयोग गर्यो, अध्यक्षज्यू अथवा सल्लाहकारज्यूहरूले आफ्नो ठाउँबाट भूमिका खेल्यो होला, तर टेनिसले आफ्नो गतिविधिहरू कुनै पनि रोकेन। र अध्यक्षज्यूले सधैँ भन्नुहुन्छ सो मस्ट गो अन, कामहरू अगाडि बढ्नु पर्यो, कुनै कारणले पनि अगाडि रोकिन्न। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा टिम यस्तो पाएको छ, मलाई एकदम खुसी लाग्छ। म पर्यटनसँग पनि जोडेको र यो स्पोर्ट्ससँग जोडेको हिसाबले टेनिस यस्तो संस्था हो, यहाँ कुनै पनि गन्ध राजनीतिको आउनुहुन्न, आउन दिन पनि हुँदैन। राजनीति एउटा ठाउँमा छ, स्पोर्ट्स एउटा ठाउँमा छ र स्पोर्ट्समा सबै साथीहरू काम गर्छ भने सबैलाई एउटा एउटा प्लेटफर्म, एउटा एउटा काम गर्ने वातावरण छ। त्यो कारणले गर्दा पनि अब यो आज हामीले सर्वसम्मत तरिकाले चाहिँ अगाडि बढ्न पनि सक्यौँ, त्यो हाम्रो युनिटी हो। यो युनिटी सधैँ कायम हुनुपर्छ। र म धेरै लामो कुरा गर्नु।
प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिले आफ्नो मातहतको खेल सङ्घहरूलाई हरेक वर्ष वार्षिक साधारण सभा सञ्चालन गर्ने, समयमा चाहिँ अधिवेशन गर्ने, आर्थिक पक्षलाई पारदर्शिता बनाउने लगायतका कुराहरूमा चाहिँ प्रदेश खेलकुद परिषदले आफ्नो मातहतको प्रदेश सङ्घहरूलाई र जिल्ला खेलकुद विकास समितिले जिल्ला स्थित सङ्घहरूलाई चाहिँ यी कुराहरूमा चाहिँ जोड दिँदै आइरहेको छ। यो सँगै अहिले टेनिस सङ्घको अधिवेशन लगभग बन्द सत्र अहिले सकिसकेको छ। 3 वर्ष कार्यकाल सम्पन्न भएर अहिले आज यो अधिवेशन यहाँले सञ्चालन गरिरहनु भएको छ। म यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, साथै आजका प्रमुख अतिथि आदरणीय दाईको राजीव गुरुङ दाईको तर्फबाट म यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। र विशेष त यो आज अधिवेशन पनि भएको हिसाबले 3 वर्षको कार्यकाल लोक गुरुङ दाईले चाहिँ अत्यन्तै सफलतापूर्वक पार गरेर धेरै राम्रो एचिभमेन्टहरू चाहिँ प्राप्त गर्न सफल भयो। म उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु। र साथसाथै अब आउने टिम जो एउटा टेनिसलाई जुन स्थानमा अहिले रहेको छ त्योभन्दा अझ माथिल्लो स्थानमा पुर्याउनु उद्देश्य अनुरूप चाहिँ जुन नयाँ टिम आउनु भएको छ, म सम्पूर्ण टिमहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले टेनिसले जुन उत्कृष्ट अहिले हासिल गरिरहेको छ, अझ उचाइमा पुर्याउन यहाँहरू सफल रहनुहोला। र हरेक खेल सङ्घले आफ्नो खेलहरूको एउटा स्तर अभिवृद्धि गर्नको लागि खेल सङ्घका पदाधिकारीहरू, प्रशिक्षकहरू, खेलाडीहरू लागि परेको हुन्छ। त्यही अनुसार टेनिस सङ्घले पनि चाहे त्यो जिल्ला होस् अथवा प्रदेश, यहाँले पनि धेरै हिसाबमा चाहिँ यो खेलको अभिवृद्धि गर्नलाई, खेलको विकास विस्तार गर्नको लागि चाहिँ लागि परिरहनु भएको छ। उत्कृष्ट उत्कृष्ट कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। त्यसकारण पनि योभन्दा केही वर्ष अगाडि चाहिँ यो पोखरा स्पोर्ट्स एवार्डबाट पनि सम्मानित भइसक्नु भएको छ टेनिस सङ्घ। त्यसकारण पनि यो सबै चाहिँ कार्यक्रमहरू चाहिँ यहाँले अत्यन्तै राम्रो हिसाबले एउटा सङ्घमा हुन आवश्यक एउटा सुशासन चाहिँ जुन आवश्यक छ त्यो सबैलाई चाहिँ कायम गर्दै यहाँहरूले चाहिँ जुन उत्कृष्ट हासिल गर्नुभएको छ, म सङ्घलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र अहिले एउटा जुनियर लेभलदेखिको चाहिँ ट्रेनिङ क्याम्पदेखि लिएर अस्ति भर्खरै योभन्दा अघिल्लो वर्षमा चाहिँ प्रदेश खेलकुद परिषदको कार्यक्रम जुन खेल्छ गण्डकी कार्यक्रम अन्तर्गत साना साना बच्चाहरूको चाहिँ एउटा ट्रेनिङ क्याम्प पनि सञ्चालन भइसकेको छ। यो साथसाथै इन्टरनेसनल लेभलको चाहिँ टुर्नामेन्टहरू पनि सम्पन्न गरिसकेको छ। यो हेर्दाखेरि चाहिँ टेनिस सङ्घ आफैमा पनि एउटा चाहिँ राम्रो टिमवर्क छ, राम्रो चाहिँ एउटा सबैमा चाहिँ एउटा एकता छ, हैन? Team works make dream work भन्छ। त्यही हिसाबले चाहिँ टेनिस सङ्घले पनि त्यो आफ्नो कार्यहरू, आफ्नो खेल गतिविधिहरू चाहिँ अत्यन्तै उत्कृष्ट ढङ्गले सञ्चालन गर्दै आइरहेको छ। र हामी खेल सङ्घहरू, प्रायःजसो खेल सङ्घहरू सबै हिसाबले चाहिँ एउटा पर्फेक्ट छैन, सीमित स्रोत र साधनलाई उपयोग गर्दै आफ्नो खेल गतिविधिहरू चाहिँ सञ्चालन गर्नुपर्ने बाध्यता छ। कुनै खेल सङ्घहरूमा अथवा कुनै खेलको चाहिँ खेल मैदानहरूमा समस्या छ, कसैको खेल सामग्रीमै समस्या छ लगायतको कुराहरू चाहिँ यहाँ धेरै समस्याहरू छन्। तर हामीले चाहिँ आफ्नो खेललाई एउटा स्तरलाई चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ सबैजनाको चाहिँ एउटा प्रयासले चाहिँ खेल गतिविधिहरू अगाडि बढिरहेको छ। हाम्रो गण्डकीमा के राम्रो पक्ष छ भने जो खेलाडीहरू हुनुहुन्छ, पूर्व खेलाडीहरू हुनुहुन्छ अथवा खेल पदाधिकारीहरू हुनुहुन्छ, उहाँ आफैले पनि खेललाई मन पराएर अथवा यो खेललाई चाहिँ अझ विकास विस्तार गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ आफैले पनि केही चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ आफ्नो खेल गतिविधिहरू बढाइरहेको अवस्था छ। त्यो पक्ष चाहिँ हाम्रो गण्डकीको एकदमै राम्रो पक्ष त्यो हो। त्यसकारण पनि यहाँ चाहिँ खेल गतिविधिहरू चाहिँ एकदमै राम्रो हिसाबले चलायमान भइरहेको अवस्था छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, 9 राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा सम्पन्न भयो। उक्त समयमा चाहिँ 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हुने अथवा त्यसको तयारी हुने बेलामा आजका प्रमुख अतिथि मान्य राजीव गुरुङ दाई उहाँ खेलकुद मन्त्री हुनुहुन्थ्यो। त्योभन्दा अघिल्लो समयमा चाहिँ हामी यो सरकारी निकायबाट चाहिँ खेल सामग्री पाउने अथवा यो हरेक चाहिँ गतिविधिहरू चाहिँ हामीले त्यति धेरै चाहिँ हामीले महसुस गर्न पाइरहेको थिएन। उहाँ मन्त्री भइसकेपछि खेल सङ्घहरूले खेलकुद सामग्री होस् अथवा चाहिँ यो डाइटहरू भन्ने त हामीले केही पनि सुनेकै थिएन। उहाँले चाहिँ डाइट खेलाडीलाई चाहिँ डाइट दिनुपर्छ भनेर डाइटहरूको चाहिँ व्यवस्था, त्यस्तै गरेर चाहिँ यो भौतिक पूर्वाधारहरूको चाहिँ अब कुनै चाहिँ अब कोर्टहरू निर्माणदेखि लिएर अनि त्यस्तै गरेर चाहिँ खेल मैदानहरू जुन जुन खेलहरूलाई चाहिँ आवश्यक पर्छ उहाँले चाहिँ त्यसलाई चाहिँ एकदमै फास्ट ट्र्याकमा चाहिँ एउटा खेलाडीको हौसलाको लागि चाहिँ त्यो उपलब्ध गरिदिनु भयो, जसको कारणले गर्दाखेरि पनि 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा राम्रो रिजल्ट हामीले पाउन सक्यौँ। विभागीय टोली बाहेक 7वटा प्रदेशमध्ये त हामी गण्डकी पहिलो भएकै हो। उहाँको चाहिँ एउटा हौसला, हामीले चाहिँ यो त्यो बेला चाहिँ हाई एल्टिट्युड ट्रेनिङ क्याम्प सञ्चालनको लागि उहाँले एउटा प्रस्ताव राख्नुभयो। जुन जुन खेलहरू चाहिँ हाई एल्टिट्युड ट्रेनिङको लागि मनाङमा गयो, बास्केटबल गयो, मार्सल आर्टको केही खेलहरू गयो। बास्केटबलले योभन्दा अगाडि चाहिँ कुनै मेडलै ल्याएको थिएन, तर हाई ट्रेनिङ गर्न गइसकेपछि बास्केटबलले चाहिँ 5 on 5मा 3 on 3मा गर्ल्स बोइजको दुवैतर्फमा चाहिँ मेडल प्राप्त गर्न सक्छ। त्यो खालको चाहिँ एउटा कन्सेप्ट चाहिँ उहाँले ल्याउनु भयो र गण्डकी प्रदेश चाहिँ प्रदेशमध्ये प्रथम हुन सफल भयो। त्यो चाहिँ हाम्रो लागि उहाँको चाहिँ एउटा सपोर्ट, उहाँको चाहिँ एउटा हौसला हामीलाई जुन दिनुभयो, उहाँप्रति हामी सबै खेल सङ्घहरू चाहिँ उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा हुँदैछ, त्यसको मिति पनि तय भइसकेको छ। अब हामी यसको लागि जुट्नुपर्ने अवस्था छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 9मा चाहिँ हाम्रो टेनिसको खेलाडी साथीहरू, खेलाडी भाइहरू, प्रदीप भाइ लगायतका खेलाडीहरूले पनि राम्रो नतिजा ल्याए, मेडल ल्याउन सफल भयो। प्रशिक्षकज्यू यही हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि म फेरि बधाई दिन चाहन्छु। र अब दसौँको लागि चाहिँ यहाँहरू तयारी रहनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अब हामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको एउटा राम्रो टिम बनाएर, एउटा चाहिँ क्वालिफाइड होइन, एउटा चाहिँ के अरे प्रशिक्षण राम्रो गराएर चाहिँ पालिकादेखि लिएर जिल्लादेखि छनौट गरेर चाहिँ हामी अब दसौँको चाहिँ तयारीमा प्रदेश खेलकुद परिषद अब अगाडि बढेको छ। र यसको लागि टेनिस सङ्घले पनि आफ्नो खेलाडीहरूलाई उक्त प्रतियोगितामा चाहिँ सहभागी गराउनको लागि चाहिँ यहाँहरू पनि तयारी अवस्थामा रहनुहोला। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब यो सँगसँगै अघि नै कुरा उठेको छ कि टेनिसको कोर्टमा जुन चाहिँ आजको प्रमुख अतिथि दाईले चाहिँ त्यो टेनिस कोर्ट निर्माणदेखि लिएर केही चाहिँ भौतिक पूर्वाधारको कामहरू पनि त्यहाँ सम्पन्न भइसकेको छ। र योभन्दा पछिल्लो समयमा आजका अध्यक्ष लोक दाईले पनि भनी दाई हाम्रो प्रमुख अतिथिज्यूसँग चाहिँ सल्लाह भएको छ कि कुरा भएको छ कि यो लाइटको र बाटोको त्यो कुराहरू पनि अब प्रमुख अतिथिज्यू दाईसँग चाहिँ कुराहरू भइरहेको छ। अब उहाँले चाहिँ यो कुराहरूमा चाहिँ उहाँ भौतिक मन्त्री हुँदाखेरि चाहिँ धेरै हिसाबले चाहिँ एउटा प्लानिङ गरिसक्नु भएको थियो र अब पनि उहाँको पक्कै पनि यो कुरामा चाहिँ प्रयास रहनेछ। हरेक खेलाडी खेल सङ्घलाई चाहिँ हौसला प्रदान गर्नको लागि अझ बेटर होस् भन्ने हिसाबले हरेक हिसाबले उहाँले सपोर्ट गर्दै आउनु भएको छ। पक्कै पनि यो खालको चाहिँ एउटा चाहिँ सपोर्ट हामीले चाहिँ प्राप्त गर्न सफल भएका छौँ। आज म अब धेरै लामो कुरा गर्न गइरहेको छैन। आज चाहिँ यहाँहरूको जुन साधारण सभा अथवा चाहिँ यो पाँचौँ अधिवेशन भव्यताका साथ सफल भएको छ। म मेरो व्यक्तिगत तर्फबाट साथै आजको प्रमुख अतिथि मान्य राजेन्द्र गुरुङज्यूको तर्फबाट चाहिँ पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माया गर्नुहुने भएकोले मैले छोटकरीमा टेनिसको हिस्ट्री पनि राखेँ। 2028 सालमा पिएन क्याम्पसबाट सुरु भएको टेनिस हो र त्यसै क्रममा Royal Stone tennis club, Pokhara sports club, Persian tennis club हुँदै रङ्गशालामा हामी 71 सालमा जग्गा प्राप्त गऱ्यौँ र त्यति बेला जग्गा प्राप्त गर्दाखेरि हामीलाई त्यहाँको पुरानो डिजाइन अनुसार जम्मा 4 रोपनी जग्गा थियो र हामीले विशेष पहल गरेर अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू पोखरामा गर्न सकिन्छ र त्यसको लागि मिनिमम 6वटा कोर्ट चाहिन्छ भन्ने अवधारणा अन्तर्गत हामीले जिल्ला खेलकुद, क्षेत्रीय खेलकुदको पदाधिकारीहरूलाई कन्भिन्स गरेर जग्गा दिनुहोस्, बनाउने काम हाम्रो भयो भनेर हामीले चाहिँ नि कमिटमेन्ट गरेपछि उहाँहरूले 22 रोपनी जग्गा दिनुभयो र सो कमिटमेन्ट हामीले पुरा गर्नलाई हामीले टेनिस खेलाडी, टेनिस प्रेमी र हामीलाई चिन्ने जान्ने साथीहरूलाई डोनेसन मागेर यो कार्य गर्न सक्यौँ। र यसै सन्दर्भमा यो डोनेसन दिइराख्दाखेरि उहाँहरूले हाम्रो फेस हेरेर, म भन्छु जसरी ब्याङ्कमा लोन लिनलाई जग्गा धितो राख्नुपर्छ, हाम्रो फेस धितो राखेर त्यो डोनेसन दिनुभएको थियो र त्यो चिज चाहिँ नि हामीले त्यसको ऋण हामीलाई जस्टिफाई गरेका छौँ। हामीले जुन स्तरमा टेनिस सङ्घमा हामीले चाहिँ नि एउटा प्रगति गरेका छौँ, जुन काम हामीले गऱ्यौँ र जुन सन्देश पोखरेलीहरू एकजुट छन्, काम गर्छन् र यिनीहरूबाट गलत काम हुँदैन भन्ने म्यासेज दिएर नै उहाँहरूको यो हाम्रो डोनेसनलाई हामीले जस्टिफाई गरेका छौँ।
र यसै सन्दर्भमा मलाई चाहिँ नि यो के भन्न मन लागेको छ भने आगामी आउने कार्य समितिले पनि यो हाम्रो कास्की जिल्ला टेनिस सङ्घको गरिमा, यसको इज्जत मान प्रतिष्ठालाई अगाडि बढाउने काम पक्कै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र त्यही अन्तर्गत हामीले सुरुमै म संस्थापक अध्यक्षको नाताले सुरुमै भनेको थियौँ, हाम्रो संस्था एकदमै सानो छ होइन, हामी 40-50 जना 60 जनाको छौँ भन्यो भने सबैको परिवारले सबैको परिवारलाई चिन्छ। हामीले सकेसम्म हामी सहमतिमै हामीले यो कार्य समितिहरू अगाडि लिएर जानुपर्छ भन्ने जुन मूल उद्देश्य थियो त्यो अहिलेसम्म हामीले त्यो मेन्टेन गर्न सकेका छौँ र आगामी दिनहरूमा पनि यो मेन्टेन हुनेछ भन्ने म पूर्ण आशा राख्दछु।
हिँड्न लागेको हर्क साम्पाङ र डोजर लिएर हिँड्न लागेको बालेन र टेनिसको विकास गर्छु भनेर हिँड्न लागेको विनोद कायस्थ र उहाँको टिमलाई कसैले रोकेर रोक्न सक्दैन। एक ताली त बन्द है यार। आजका प्रमुख अतिथि पूर्व खेलकुद मन्त्री, पूर्व भौतिक तथा यातायात व्यवस्था मन्त्री, त्योभन्दा पनि अझै महत्त्वपूर्ण हामीलाई एकदमै टेनिसलाई माया गर्नुहुने आदरणीय व्यक्तित्व माननीय राजीव गुरुङज्यू, प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङज्यू, पत्रकार साथीहरू, महिला तथा सदरवृन्द चाहन्छु। र अब आउने निर्वाचित राजीव दाईको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र I will be always there दाई। अब सोल्जर, म त के भन्छु, soldier never retire and so must go on. मेरो थिमै त्यही हो, soldier never retire, I will be always there. म कास्की टेनिसको म एउटा सिपाही हुँ र सिपाही जहिले पनि म तपाईँको दायाँ बायाँ खडा हुनेछु। मलाई सम्झिनु भयो भने I will be there. र साथीहरूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हामीले पोखरा टेनिस भन्ने एउटा भाइबर हामीले क्रिएट गरेका छौँ। हामीले टेनिसका हरेक न्युजहरू पोखरा टेनिसको भाइबरमै सप्रेसन गर्छौँ, त्यहाँ दिन्छौँ। त्यसैले कृपया सायद मोबाइल लिएर नहिँड्ने कोही पनि छैन होला। बिहान उठ्ने बित्तिकै मान्छेले मोबाइल हेर्छ, भाइ मेसेज हेर्छ होइन, अनि मैले यो थाहा पाएन, यो भएन भनेर यस्तो कुराहरू नगरिदिनु होला। किन भाइबरमै हामीले अब टेक्निकमा जानु पऱ्यो कि सबै साथीहरू। त्यसैले चाहिँ हामी सकभर न्युज हामी पोखरा टेनिसको भाइबरमा हामीले गरिरहँदाखेरि अर्थमन्त्रीसँग 5 बजे भेट्ने समय निकाल्नुपर्छ। हामी त्यो जुन त्यो अर्केको कामहरू फेरि हामी उहाँ मार्फत हामी आज अर्थमन्त्रीलाई भेटेर पनि त्यो कुरा गर्नेछौँ। त्यो भयो भने हाम्रो कम्प्लिट प्याकेज हुन्छ। र मेरो यो 3 वर्षीय कार्यकालमा जानी नजानी मैले कसैको चित्त दुखाएमा मलाई क्षमा दिनुहोला। र अब म निर्वाचन अधिकृतज्यूलाई आजको यो निर्वाचित कार्य समितिको नाम घोषणा गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु।
त्यो 6वटा कोर्ट र हार्ड कोर्ट भयो भने कोर्ट चाहिँ कोर्टको हकमा पैसा तिरेको खेलाडीहरूले मजाले खेल्न पाउँछ। र जुन त्यो एडभान्स लेभलको जुन हाम्रो खेलाडीहरू हो, जस्तो फ्युचरमा गएर दर्शन, शाश्वत, सालमी, उहाँहरूलाई त मिल्छ भने हामीले अझ फेसिलिटी दिनुपर्छ। यस्तो प्रडक्ट निकाल्न त टाइम लाग्छ, हाम्रो सान हो, हाम्रो माग हो भन्ने सोचाइ हो। यो मेरो पर्सनल भ्यू हो। अब साथीभाइहरूको